नमस्कार साथीहरू, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज फेरि पनि म तपाईहरूको लागि यस्तो कथाहरू लिएर आएको छु जसले तपाईको जीवनलाई पूर्ण तरिकाले परिवर्तन गर्नेछन्। त्यसैले साथीहरू, यो भिडियोलाई तपाईहरू सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सुन्नुहोस्, तपाईको जीवन बदलिनेछ यो भिडियो सुनेपछि। आउनुहोस् साथीहरू, तपाईको धेरै समय नलिँदै भिडियोलाई सुरु गरौँ। सन्दीपको बाल्यकाल निकै गरिबीमा बित्यो। गाउँको एउटा सानो घरमा जन्मेका उनी 5 जना दाजुभाइमध्ये कान्छा थिए। बाबुआमा किसान थियो, जसले मुस्किलले दुई छाक टाल्न सक्थे। बिहान उठेर खेतबारीको काम गर्न जानु, दिउँसो स्कुल जानु अनि साँझ फेरि खेतमा काम गर्नु सन्दीपको दैनिकी थियो। तर उनी पढाइमा निकै तेज थिए। जब स्कुलमा शिक्षकहरूले प्रश्न सोध्थे, सन्दीपले सबैभन्दा चाँडो उत्तर दिन्थ्यो। उनका शिक्षकहरूले उनलाई धेरै माया गर्थे, तर गरिबीका कारण उनले धेरै दुःख पनि सहनु पर्यो। उनलाई किताब किन्ने पैसा थिएन, जुत्ता फाटेका थिए, तर पनि उनले कहिल्यै हार मानेनन्। एक दिन बुवा बिरामी परे। परिवारको आर्थिक अवस्था झन नाजुक बन्यो। अब सन्दीपले विद्यालय छोड्नु पर्ने भयो। उनको मन रोयो, तर उनले आशा छोडेनन्। बिहान खेतमा काम गरेर साँझ ट्युसन पढाएर उनले स्कुलको शुल्क तिर्ने निधो गरे। त्यसरी सङ्घर्ष गर्दै उनले एसएलसी दिए। नतिजा आयो, उनले जिल्लाकै दोस्रो स्थान हासिल गरे। गाउँभरि उनको तारिफ भयो। शिक्षकहरूले उनलाई उच्च शिक्षा लिन सहर जान सल्लाह दिए, तर पैसा थिएन। त्यसपछि एक दिन गाउँका समाजसेवीहरूले उनको सङ्घर्ष देखे। उनीहरूले उनलाई छात्रवृत्तिका लागि सिफारिस गरे। सन्दीप पहिलो पटक काठमाडौँ पुगे। सहरको माहौल फरक थियो, तर उनले कहिल्यै आफूलाई कमजोर ठानेनन्। कलेजमा पनि उनी उत्कृष्ट विद्यार्थी बने। पढाइसँगै उनले सानोतिनो जागिर गरे। ट्युसन पढाउने, किताब बेच्ने, कहिलेकाहीँ रेस्टुरेन्टमा काम गर्ने, यी सबै सङ्घर्षहरू उनलाई अझ बलियो बनाइरहेका थिए। स्नातक पुरा गरेपछि उनले जागिर खोज्न थाले। सुरुमा धेरै ठाउँमा अस्वीकार भए। कोही उनको गरिबी हेरेर अपेक्षा गर्थे, कोही अनुभव नहुँदा नोकरी दिन मानेनन्, तर उनले हार मानेनन्। एक दिन एउटा ठुलो कम्पनीमा अन्तर्वार्ता दिए। कम्पनीका निर्देशकहरूले सोधे, तिमी किन यो जागिर चाहन्छौ? सन्दीपले भने, म गरिब परिवारबाट आएको मान्छे हो। सङ्घर्ष नै मेरो पहिचान हो। यदि मलाई मौका दिनुहुन्छ भने म यो कम्पनीका लागि सर्वश्रेष्ठ कर्मचारी बन्नेछु। उनको आत्मविश्वास र मेहनत देखेर कम्पनीले उनलाई जागिर दियो। सन्दीपले निकै लगनशील भएर काम गरे। केही वर्षमै उनलाई पद्मश्री मिल्यो। केही वर्षपछि सन्दीपले आफ्नै व्यवसाय सुरु गरे। अब उनी आफू जस्तै गरिब तर मेहनती विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्थे। उनले आफ्नो सङ्घर्षबाट सिकेका पाठहरू अरूलाई सुनाउँथे। आज उनी समाजसेवी, व्यवसायी र प्रेरणादायी व्यक्तित्व बनेका छन्। उनका कथाले हजारौं युवाहरूलाई प्रेरित गरिरहेको छ। साथीहरू, सन्दीपको जीवन हामी सबैका लागि प्रेरणाको स्रोत हो। उनले देखाए कि गरिब र कठिनाइहरू सफलताको बाधा होइनन्, बरु तिनलाई जित्ने हिम्मत राख्नेहरू नै सफल बन्दछ। सङ्घर्ष गर साथीहरू, हिम्मत नहार साथीहरू, एक दिन सफलता तिम्रो कदम चुम्नेछ। साथीहरू, रमेश एक सानो गाउँमा जन्मिएको सामान्य केटा थियो। उनी माध्यम परिवारमा हुर्किए। बाबु सामान्य किसान भन्ने आमा गृहिणी। उनलाई पढाइभन्दा खेलकुदमा बढी रुचि थियो, तर उनको परिवारले उनलाई राम्रो शिक्षा दिन चाहन्थे। सानैदेखि रमेशले ठुलो सपना देख्थे, एक दिन ठुला कम्पनीमा काम गर्ने र आफ्नो परिवारको आर्थिक अवस्था सुधार्ने। तर गाउँमा अवसरहरू सीमित थिए। उनले विद्यालय सकेपछि काठमाडौँ गए। ठुला सहरका बत्तीहरू, भिडभाड र कोलाकोहोलमा उनको लागि नयाँ अनुभव थियो। रमेशले विद्यालयमा भर्ना लिए। सुरुवाती दिनहरू चुनौतीपूर्ण थियो। उनले पढाइसँगै पार्ट टाइम जागिर खोजे। उनले धेरै ठाउँमा आवेदन दिए, तर अनुभव नभएको भन्दै अस्वीकार गरियो। अन्तत एउटा रेस्टुरेन्टमा काम पाउन सफल भए। बिहान कलेज जान्थे, दिउँसो रेस्टुरेन्टमा काम गर्थे अनि रातभर पढ्थे। तर उनलाई भित्रभित्रै लाग्थ्यो, के म सधैँ यस्तै सङ्घर्षमै रहन्छु? एक दिन उनले ठुला कम्पनीमा जागिरको आवेदन दिए। अन्तर्वार्तामा गएका उनले आफ्नै खुट्टामा गल्ती गरे। उनको तयारी कमजोर थियो, अङ्ग्रेजी राम्रोसँग बोल्न सकेनन्। नतिजा, उनले जागिर पाएनन्। यो असफलताले उनलाई नराम्रोसँग असर गर्यो। केही समय त उनले आत्मविश्वास गुमाए, तर एक दिन उनले सोच्न थाले, असफलता अन्तिम होइन, यो त सिक्ने अवसर हो।
उनले आफूलाई बदल्ने निर्णय गरे। अंग्रेजी सुधार्न अंग्रेजी समाचार सुन्न थाले। अन्तर्वार्ताका लागि तयारी गर्न विशेषज्ञहरूसँग भेट्न थाले। आत्मविश्वास बढाउन भाषण अभ्यास गर्न थाले। उनले अघिल्लो असफलताबाट पाठ सिके। फेरि उनले एउटा ठूलो कम्पनीमा आवेदन दिए। अन्तर्वार्ताको दिन उनी पहिलेको भन्दा धेरै आत्मविश्वासी थिए। कम्पनीका निर्देशकहरूले सोधे, तिमीलाई किन छान्ने? रमेशले मुस्कुराउँदै भने, किनभने म असफलताको सामना गर्न सक्छु, सङ्घर्ष गर्न सक्छु र म सधैँ सिकिरहन्छु। निर्देशक प्रभावित भए। उनी छानिए। त्यसपछि रमेशले मेहनत गरेर केही वर्षमै कम्पनीमा उच्च पदमा पुग्न सफल भए। अब उनी आफ्नो परिवारलाई राम्रो जीवन दिन सक्ने भए। तर उनले यत्तिकैमा रोकिएनन्। उनले आफ्नो सङ्घर्षको कथा अरूसँग बाँड्न थाले। उनले युवाहरूलाई सन्देश दिए, असफलताले तिमीले हराउँदैनन्, तिमीले हार मान्यौ भने मात्रै असफलता स्थायी हुन्छ। दर्शकबिन, रमेशको कथा हामी सबैका लागि प्रेरणादायी छ। हामी पनि असफल भइन्छ, तर हार मान्नु भएन। सङ्घर्ष गरिरह्यौ भने सफलता अवश्य हात लाग्छ। हिम्मत नहार साथीहरू, निरन्तर सिक, एक दिन सफलता तिम्रो हुनेछ। विचार गर्नु। साथीहरू, सफलता भनेको अचानक हात लाग्ने चिज होइन। यो निरन्तर प्रयास, मेहनत, धैर्य र आत्मविश्वासको प्रतिफल हो। जीवनमा सफलता हासिल गर्न कडा परिश्रम गर्नुपर्छ, असफलतालाई स्वीकार गर्नुपर्छ र हरेक चुनौतीलाई अवसरको रूपमा लिनुपर्छ। अनि मात्रै जीवनमा तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ, अन्यथा कहिले पनि होइन। जीवनमा सफल हुन लक्ष्य स्पष्ट हुनुपर्छ। लक्ष्य बिना यात्रा गर्ने मान्छे गन्तव्य बिना हिँडिरहेको यात्रु जस्तै हो। आफ्नो लक्ष्यलाई टुक्रा टुक्रामा विभाजन गरी अगाडि बढ्नुपर्छ। सफलता भाग्यले होइन, मेहनतले आउँछ। दिनहुँ आफ्नो लक्ष्यतर्फ अगाडि बढ्ने बानी बनाउनु पर्छ। थोरै थोरै प्रयासले ठुलो उपलब्धि दिन्छ साथीहरू। असफलताले कहिल्यै निराश हुनु हुँदैन। सफलता तत्काल आउँदैन, तर निरन्तर लागिरहे एक दिन अवश्य प्राप्त हुन्छ। आत्मविश्वासले मानिसलाई सबैभन्दा कठिन परिस्थितिमा पनि अगाडि बढ्न प्रेरित गर्छ। विचार गर्नुहोला। भन्छन् नि साथीहरू, जीवनमा सकारात्मक सोच राख्ने मानिसहरू सधैँ सफल हुन्छन्। नकारात्मक सोचाइले अवसरहरू हराउँछन्। कठिन परिस्थितिलाई अवसरको रूपमा लिन सक्नुपर्छ। जीवन भनेको निरन्तर सिकाइको प्रक्रिया हो। यो तपाईँहरू कहिल्यै नबिर्सिनुहोला। सफल मानिसहरू आफ्नो गल्तीबाट सिक्छन्। हरेक दिन केही नयाँ सिक्ने प्रयास गर्नुपर्छ साथीहरू, अनि मात्रै तपाईँले जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। थॉमस एडिसनले हजारौं पटकको असफलतापछि बल्बको आविष्कार गरे। उनले भनेका थिए, मैले 1000 पटक असफलता बेहेरेको होइन, म 1000 तरिकाले बल्ब बनाउन असफल भएको हुँ, जसले मलाई सही तरिका सिकायो। यो कथाले देखाउँछ कि असफलता अन्तिम होइन साथीहरू, बरु सफलता पाउने मार्ग हो। विचार गर्नुहोला। दर्शकबिन, म तपाईँहरूलाई भिडियोको अन्तमा एउटै कुरा भन्न चाहन्छु। सफलता मेहनती, धैर्यवान र सकारात्मक सोच राख्ने मानिसहरूले प्राप्त गर्दछन्। यदि तपाईँ पनि जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने लक्ष्य निर्धारण गर्नुहोस्, निरन्तर मेहनत गर्नुहोस्, असफलताबाट नआत्तिनुहोस्, सकारात्मक सोच राख्नुहोस्, हरेक दिन केही नयाँ सिक्न प्रयास गर्नुहोस्। सफलता तिम्रो हातमा छ, केवल सङ्घर्ष गर्न हिम्मत राख। र साथीहरू, भिडियोलाई यहाँसम्म हेरिसक्नु भएको छ र भिडियोलाई अहिलेसम्म लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई अहिले नै लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी मसँग जोडेर बस्नुहोला यस्तै भिडियोजहरू देख्न र सुन्नको लागि। हस्त साथी, आजको यस भिडियोबाट म तपाईँहरूसँग बिदा लिन चाहन्छु। मिल्छु अर्को दिन एउटा नयाँ भिडियो लिएर, एउटा नयाँ मोटिभेसनल कथा लिएर। हस्त साथी, धन्यवाद।